माघमा 23 र 24 गतेको कत्लेआम गर्नेलाई पक्रिन छोडेर तपाईहरुले बच्चालाई किन पक्रेको? तपाईँ यो टेबल ल्याउनु
क्यान्सर भएको बच्चा पनि आउनुभएको छ अरे यहाँ भन्दै हुनुहुन्छ।
यहाँ मलाई पछ्याएर। धन्यवाद। माइक बन्द गरौँ। खोइ त बच्चा खोइ। धन्यवाद। अब यहाँ हेर्नुहोस् न, अब म जहाँ गयो त्यहीँ मान्छेको, यहाँ अघि भाइले भन्नुभयो नि युक्रेनको कुरा गर्नुभयो नि, त्यतिखेर मैले युक्रेनबाट पनि ल्याएको थिएँ क्या। सेनामा गएका मान्छेहरू 9 जना हिँडेको, 5 दिन हिँड्दाखेरि 3 जना मरे हिउँमा, अनि 6 जनालाई चाहिँ मैले दुबई हुँदै मगाएको थिएँ क्या नेपाल।
मसँग अझै 9 जनाको फाइल छ, म हजुरसँग।
मैले त्यतिखेर मगाएको थिएँ। यो नेपाल सरकार चुप लागेर बसेको छ। आज बिहानको घटना पनि सार्जामा एकजना ज्यान मुद्दामा परेर जेलमा छ, रुँदै आएका थिएँ म कहाँ, सरकार त तपाईँ नै हो हाम्रो, अरू कसले ल्याइदिन्छ भनेर। अब यहाँ अहिले के भयो भन्दाखेरि म यहाँ कार्यक्रम छ भनेर म नभ्याएर यहाँ यो बच्चा चाहिँ क्यान्सर भएको छ यो बच्चा होइन, अनि यो बच्चालाई, यो बच्चा ल्याइदेऊ न, यी बच्चा कहाँबाट आएको यो नानी? गोर्खाबाट यो बच्चा आयो होइन। यो बच्चालाई उपचार गर्ने पैसा नभएपछि अहिले सबैजनालाई म पनि सहयोग गर्छु, सबैजनाको देशमा रहनुहुने विदेशमा रहनुहुने सबैजनाले सहयोग गरिदिउन् भन्ने मेरो अपेक्षा हो। र म यहाँ भएको थाहा पाएपछि उहाँहरू आउनुभयो होइन चेली होइन, त्यो छ। अर्को एउटा बच्चा थियो नि अस्ति ऊ दिन गर्नु पठाएको मैले, अपरेसन गरेको, कहाँ छ अर्को? अर्को है बायोप्सी निकालेको होइन, यिनको बायोप्सी गरेको होइन, अर्को बायोप्सी गरेको बच्चा कहाँ छ? हस्पिटलमा छ होइन। अर्को एकजना बच्चालाई भर्खर मात्रै मैले पैसा दिएर खोटाङको रहेछ, बायोप्सी गर्न पठाइदिएको छु। र यो बच्चाको लागि दयालु मनहरूले सहयोग गरिदिनु होला। उहाँको खाता नम्बर हामी उपलब्ध गराइदिन्छौँ, खाता नम्बर पनि दिनुहोस् है, खाता नम्बर अहिले हालिदिनु होला तपाईँहरूले है। अब अहिले पत्रकार साथीहरूले यो खाता नम्बर चाहिँ तानिदिनुहोस् त, यो कुन ब्याङ्क हो अलिकति तानिदिनुहोस् त, सानिमा ब्याङ्क होइन, जुम गरेर अलिकति तानिदिनुहोस् त, तानियो ल सबैले यो बच्चाको उपचारको लागि है। ल अब विषयवस्तुमा जाउँ। हेर्नुहोस् यो देशको चित्र, यो देशको पिक्चर, ले गरेको आन्दोलन होइन, यस्तो नहोस् भनेर शिक्षा पाउन्, स्वास्थ्य पाउन्, देशमा शान्ति होस्, अमन होस्, चैन होस् होइन। अब उता लानु ल। उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, साथै जेनजी मतदेखि मुनिका होइन, 12 वर्षदेखि माथिका भाइ बहिनीहरू, जेनजी भन्दा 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 मलाई चाहिँ नाक लाग्यो क्या, किनभने जेनजीमाथि बहुत ठुलो अपराध भयो। जसरी माओवादी जनयुद्धमाथि 17,500 को रगतबाट लतपतिएको जुन जनयुद्ध थियो नि, त्यसको अपमान भयो यो देशमा। त्यसरी नै आज त्यो 75 जना बच्चा जो मरे 23 र 24 गते, र सिंहदरबार र सर्वोच्च अदालत जस्तो सम्पदाहरूमा आगजानी गरियो। यो ठुलो ठुलो यो के भन्छ, यो अन्याय भएको छ, अत्याचार भएको छ, पाप भएको छ। यो कहिले काहीँ गएर पनि क्षम्य हुँदैन। म तपाईँहरूलाई सेप्टेम्बर 3 मा मैले एउटा स्ट्याटस लेखेको थिएँ, रवि बालेन र कुलमान एक ठाउँमै आउँछन् र यसरी सेप्टेम्बर 8 र 9 मा घटना हुँदैछ भनेर मैले लेखेको थिएँ। र जेनजी बच्चाहरूलाई प्रयोग गरिन्छ। जेनजीको आन्दोलन पवित्र थियो, मैले भनेको थिएँ पवित्र थियो। र सायद मिराज भाइ यहाँ हुनुहुँदैन होला, मलाई नआउनु भनेर मिराज भाइले नै भनेको, म जेनजीको नेतृत्व गर्न म जान्छु भनेर भन्दाखेरि, किनभने जेनजीको आन्दोलन भनेको पवित्र थियो। किन पवित्र थियो भने जेनजीले उठाएको मुद्दा मैले 3 वर्ष अगाडिदेखि उठाएर म 8 महिना जेल बसिसकेको थिएँ।
जेएनजीको मुद्दा भनेको भ्रष्टाचार, सुशासन र सोसियल मिडियामाथिको प्रतिबन्ध फुकुवा। सोसियल मिडियामाथिको प्रतिबन्ध त फुकुवा भयो। भ्रष्टाचारीलाई मैले केपी ओलीको कम्बोडियाको फाइल ल्याएर खोलेको दिन भोलिपल्ट मलाई पक्रेर लगेर थुनेको हो नि। सबैभन्दा आगोको ज्वाला जस्तो भएर भ्रष्टाचारको विरुद्धमा उभिएको त दुर्गा प्रसाई हो नि। किन उभियो भन्दाखेरि ऊ यस्ता बच्चाहरूले आज औषधि उपचार ओखती खान नपाएर मर्नु परेको छ यो बच्चाहरूले है, यो बच्चाहरूले। त्यसले गर्दाखेरि मैले जेएनजीको विषयमा जब जेएनजीको आन्दोलन 10 बजीदेखि सुरु भयो, 1:30 बजीसम्म आन्दोलन एकदमै राम्रो थियो। जब 1:30 बजी पछाडि ल्याएर पानी बाँडियो, त्यो पानीमा केमिकल मिसाएको थियो। तपाईँहरूलाई के बुझ्नु होला भने त्यो पानीमा केमिकल मिसाएपछि, त्यो केमिकल खाइसकेपछि, त्यो केमिकलको पानी खाइसकेपछि मान्छेहरूले लुगा खोलेर फ्याँक्न थाले, बन्दुक खोसेर पड्काउन थाले। हामी त जनयुद्ध लडेर आएको मान्छे, यसरी बन्दुक पड्काउन सकिँदैन थियो क्या, डर लाग्थ्यो गोली मिस फायर हुन्छ कि भनेर। तर मतलबै थिएन। त्यो सिंहदरबारको गेटमा गोली चलाएको, जहीँ तहीँ बन्दुक बोकेर हिँडेको देख्दाखेरि मान्छेहरू अचेत अवस्थामा मान्छेलाई कुदाइयो। त्यसको भोलिपल्ट तपाईँको 24 गतेको घटना झन् डरलाग्दो भयो। सबै मान्छे जोगिन मात्रै थियो। मलाई त नआउनु भनेर भनेको थियो, म त आइनँ। मलाई किन नआउनु भनेको थियो भने बालनजीले नै भनेको थियो। र मैले यहाँ स्ट्याटस लेख्दाखेरि मैले दिनको 12 बजे स्ट्याटस लेखेँ र मैले मेरो टिमलाई के भने भने अब बालेनको स्ट्याटस आउँछ है नआउनु भनेर भनेको, ठ्याक्कै 2 बजी बालेनको स्ट्याटस आयो। के भनेर आयो त मलाई थाहा छ? जेएनजी आन्दोलनमा हामी पनि जान मिल्दैन, 28 वर्ष मुनिको बच्चाहरूले गरेको आन्दोलन हो र कोही पनि पार्टीका कोही पनि पागलहरू अभियन्ताहरू नआउनु भनेर लेख्ने चाहिँ मान्छे बालेन शाह। त्यो भएपछि यो आन्दोलन नितान्त बच्चाको हो भने हामी किन जाने? म गइनँ, हामी पनि गएनौँ। तर यसको उद्देश्य के थियो त मलाई थाहा छ। हामीहरू गएको थियौँ भने नि हामीलाई आन्दोलनको अलिकति थोरै भए पनि हामीले बुझेका थियौँ, तर आन्दोलन हाइजेक गर्नु थियो। र 24 गते पछाडि के भयो भन्दाखेरि आन्दोलन त हाइजेक भयो। त्यस पछाडि फरमान भयो बन्द कोठाबाट आर्मी चिफलाई भेट्नु भनेर। अनि त्यस पछाडि मलाई पनि आर्मी चिफले तपाईँहरूलाई जेएनजीको अभियन्ताहरूलाई बोलाउनुभन्दा पहिला मलाई बोलाएको, राति 11 बजी राति मलाई फोन आएको थियो आर्मी चिफको, दुर्गाजी तपाईँ आइदिनु पर्यो भनेर। म राति आउँदिनँ, भोलि बिहान आउँछु भनेर म 8:30 बजी मलाई आर्मी चिफले गाडी लिन पठाएको थियो। दुईवटा गाडीले मलाई स्कटिङ गरेर लिएर जानुभयो। लिएर जाँदाखेरि हेर्नुहोस्, संविधान त त्यही दिन सकिएको थियो। मलाई लगेर राखेको ठाउँमा त राष्ट्रपतिको फोटो हुनुपर्ने नि, पृथ्वीनारायण शाहको फोटो थियो। त्यही दिन संविधान सकिएको थियो। कुरा भन्नुभयो। त्यतिखेर मलाई चाहिँ नि आर्मी जङ्गी अड्डामा आर्मी चिफले के भन्नुभयो भने, म यत्तिकै साधारण सिटमा बस्न खोज्दाखेरि नेपालको झन्डा र पृथ्वीनारायण शाहको फोटो भएको ठाउँमा उहाँले दुर्गाजी तपाईँ बस्ने ठाउँ यहाँ हो भनेर भन्दाखेरि उहाँले मलाई त्यतिखेरै प्रधानमन्त्रीको प्रेजेन्टेसन, प्रधानमन्त्रीको रूपमा प्रोजेक्सन गरेको थियो र उहाँ यतापट्टि जङ्गी अड्डाको जङ्गी झन्डामा बस्नु भएको थियो। त्यो फोटो तपाईँहरूले हेर्नुभयो होला। त्यस पछाडि मलाई उहाँले के भन्नुभयो भने, दुर्गाजी यो आन्दोलनको सबैभन्दा ठुलो स्टेक होल्डर तपाईँ हो, किनभने 79 साल फागुन 1 गते पानसमा महाराज धिराजबाट पानसमा दियो बालेर आन्दोलन भ्रष्टाचार विरुद्धको र सर्वहारा वर्ग भुइँ मान्छे जस्तो मैले आन्दोलन उठाइराख्दाखेरि यो देशमा ब्याङ्कको ब्याज 18% थियो, मान्छेहरू तडपेर रोएर हिँडिरहेको थिए। लघुवित्त र सहकारीको ब्याज 28% थियो। घरमा महिलाहरू बस्ने स्थिति थिएन, डोरी लिएर चाहिँ नि जङ्गलमा गएर महिलाहरू बस्ने स्थिति थियो। आज हो कि होइन? विरुद्धमा बोल्दाखेरि आज ब्याङ्कको ब्याज 6%मा आयो। लघुवित्त र सहकारीको कारणले आज चेलीबेटीहरूले झुन्डिएर मर्नु परेको थिएन। मैले हरेक नेताहरूको पैसा, प्रचण्डको 2600 करोड रुपियाँ दुबईमा छ, शेरबहादुर देउवाको पैसा दुबईमा 4000 करोड छ, अमेरिकामा 6000 करोड छ, क्याम्बोडियामा एक्जिटा छ नि, एक्जिटा, यो सबै एक्जिटा एनसिएल नेपालको छ नि, यो तिनैजना नेताको हो। यो कुरो मलाई थाहा छ। गोकर्ण रिसोर्ट कसको हो तपाईँहरूलाई बुझ्नु भएको छ? हिमालयन एयर कसको हो? त्यो सबै मलाई थाहा छ। यो देशमा बिक्न मात्रै बाँकी भनेको नि एउटा राजदरबार, त्यो पनि बेचिसकेको थियो। हेलिकप्टर क्र्यास भएर आङछिरिङ मरे, नभए भोलिपल्ट सम्झौता हुँदै थियो 100 वर्षलाई। राजदरबारमा 5 स्टार होटल खोल्न त यति ग्रुपले लिइसकेका थियो। यति ग्रुप भनेकै केपी शर्मा ओली हो।
यति ग्रुप भनेकै राजेश भट्टाचार्य हो, यति ग्रुप भनेकै विष्णु रिमाल हो, यति ग्रुप भनेकै शङ्कर पोखरेल हो, यति ग्रुप भनेकै एमाले हो। बुझ्नुभयो अब तपाईँहरूले? यो कुरो मैले उठाएँ र यो कुरो मैले उठाइराख्दाखेरि मैले कति कति पीडा हन्डर खाएको छु। यिनीहरूको युवा सङ्घसँग म उभि उभि लडेँ, एमालेसँग उभि उभि लडेर यिनीहरूलाई मैले सिद्ध्याउने बाटोमा लगेको थिएँ। जब जेनजी आन्दोलन आइसकेपछि अब त राम्रो हुन्छ होला भनेर भनेको त्यो स्थितिमा पुग्यो। हेर्नुहोस्, हो कि होइन? नेताहरूका घरमा, शेरबहादुर देउपाको घरमा 2 खर्ब पैसामा आगो लागेको हो, 2 अर्बमा होइन, 2 खर्बमा। कुरो बुझ्नुभयो? प्रचण्डको छोरीको घरमा करिब 1 अर्ब रुपियाँ डऱ्यो, 2 लाख भन्छन्। 40 लाख डलर थियो त्यहाँ शेरबहादुर देउपाको घरमा, 40 लाख डलर, डलर मात्रै। यिनीहरूको लगानी गर्ने ठाउँ नभएर हेर्नुहोस्। अनि नेपालीको छोरा बच्चालाई आज भिख माग्नु परेको छ दबाई गर्नलाई। मैले यो स्थितिको अन्त्य हुनुपर्छ भनेर म पनि एउटा कुरो, म बौला होइन नि, मेरो एउटा साम्राज्य थियो झापामा, मेडिकल कलेज थियो, क्यान्सर हस्पिटल थियो, स्कुल थियो, छोराछोरी सबै डाक्टर थिए। मैले यो अभियानमा लाग्दाखेरि तपाईँहरूलाई म भन्छु जेनजी भाइ बहिनीहरूलाई, मेरो छोरी बाहिरबाट पढेर आएको छोरीलाई एयरपोर्टमा हातकडी लागेको छ, हातकडी, डाक्टर पढेर आएको छोरीलाई कति पीडा भएको होला। मेरो श्रीमतीलाई हातकडी, मेरो छोरा डाक्टरलाई हातकडी लागेको छ। कुरा बुझ्नुभयो? मेरो श्रीमती आज दिन प्रतिदिन रिन्छिन् त्यो सम्झेर। यो सरकार यदि त्यो जङ्गी अड्डामा मलाई प्रधानमन्त्री म त्यो दिन थिएँ भने नि जेनजीहरूका एक एक माग पुरा हुन्थ्यो, एक एक। म यिनीहरूलाई हातकडी लगाएर पुलिसको गाडीमा हालेर होइन, म यिनीहरूलाई घर घरबाट पाटाको डोरीले पछाडिपट्टिबाट बाँधेर बाटोबाट जनतालाई थुप्दै थुप्दै ल्याएर यहाँ थुन्ने थिएँ। त्यो तागत दुर्गा प्रसाईसँग थियो, त्यो मुटु दुर्गा प्रसाईसँग थियो, त्यो दिमाग थियो दुर्गा प्रसाईसँग, त्यो गिदी थियो यहाँ। कुरा बुझ्नुभयो? तर आज के भयो? आज के 84को चुनाव 82मा गर्नलाई यत्रो 75 बच्चा बच्चाको कत्ल्याम गराइयो। यो दुइटै पक्ष जिम्मेवार छ। यो सिंहदरबारमा आगो लगाउने पक्ष बालेन्द्र शाह, रवि लामिछानेहरू, आज कुलमानहरू, एमसिसी ग्रुप पनि जति जिम्मेवार छ, केपी ओली पनि त्यति नै जिम्मेवार हुन्। कुरा बुझ्नुभयो कि? यहाँ बोल्न डराउँछन्। जब प्रधानमन्त्रीको मलाई अफर आइसकेपछि बाहिर के भयो थाहा छ? मैले आर्मी चिफज्यूलाई भने, मैले तपाईँहरूलाई सत्य कुरा भन्छु, भोलि के हुन्छ मलाई थाहा छैन, तर मैले सत्य बोल्नुपर्छ। यो चिज भनेको रेकर्डेड हुन्छ। भोलि मेरो नाति पनातिले हेर्छ, मेरो हजुरबाउ सत्य बोल्थ्यो भनेर मेरो नाति पनातिले हेर्छ इतिहासमा। त्यही कुरो हामीले पाउने हो। आज पृथ्वीनारायण शाहको नाम सम्झे जस्तो हो कि होइन? अनि त्यस पछाडि मलाई आर्मी चिफज्यूले त्यो भनिसकेपछि मैले प्रधानमन्त्री भइदिनु पर्यो, तपाईँले देशलाई निकास दिनु पर्यो भन्दाखेरि मैले के भने थाहा छ? ओम अर्याल आइसक्नु भएको छ, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँछन्, बालेन प्रधानमन्त्री हुँदैनन्, यो सबै प्लान्टेसन हो है, पश्चिमाहरूको प्लान्टमा भएको छ। र यहाँबाट जेनजीहरू त मर्ने मरिहाले, अब 2 महिना पर्खिनुहोस्, यहाँ अर्कै बवाल हुन्छ। र त्यो मध्येबाट के गरे दुर्गा, मलाई त्यो भन्ने बित्तिकै बाहिर के भयो, नो दुर्गा प्रसाई कहाँबाट आयो माफिया भनेर भने, लगाए नारा, हो कि होइन? मैले यो कुरो थाहा पाइसकेपछि मैले त्यो कुरो भने, यो प्लान्टमा भएको छ र यसको उद्देश्य नै अर्कै छ भनेर मैले भनिसकेपछि अनि नभन्दै त्यहाँबाट आर्मी चिफज्यू जानुभयो। भित्र गइसकेपछि आधी घन्टा पछाडि आएपछि दुर्गाजी त्यही रहेछ कुरो, हो रहेछ भन्नुभयो। हो भनेपछि मैले अब ढिङ्ग्याइ गर्नु, अरू आगो लाग्ला भोलि। त्यो पछाडि मैले बाहिर निस्केर बालेन भए पनि सुशीला कार्की भए पनि जो भए पनि देशलाई निकास दियोस् भनेर मैले फेसबुकमा स्ट्याटस हालेर म घरमा आएर बसेँ। त्यसको 5 दिन पछाडि मैले सिंहदरबारमा कसरी आगो लाग्यो, कहाँ कहाँबाट के के भयो भन्ने मसँग प्रमाण थियो, मैले सार्वजनिक गर्दै भाइ। त्यो सार्वजनिक गरिसकेपछि अनि सौरभ दाईले लुसिफर भनेर बालेनलाई भन्नुभयो। नभए बालेनलाई कसैले एट्याक गर्न सकेको थिएन। बालेनलाई एट्याक गर्ने मान्छे दुर्गा प्रसाई हो। जसरी केपी ओलीलाई एट्याक गरेको थियो नि, भुइँमा ल्याएको थियो नि, बालेनलाई आज त्यो ठाउँमा पुर्याएको। र यिनीहरूको डरलाग्दो प्लान थियो, छ अझै अझै छ। र मैले के भनेको थियो, एक दिन जेनजी र दुर्गा प्रसाई एक ठाउँमा आउनुपर्छ भनेको थियो कि थिएन? मैले थियो कि थिएन? म माता दुर्गाको भक्त हुँ, यो पशुपतिको देश हो, हो कि होइन? हामी बाँचेका छौँ, अर्काले मार्न नचाहेर मात्रै हो भाइ, नभए हामी भगवान पशुपतिनाथ मात्रै हो, हाम्रो सहारा अरू कुरा कोही छैन। यति कुरा बुझ्नुहोस्। अब त्यस पछाडि कुरा के भयो, प्रधानमन्त्रीले मलाई वार्तामा बोलाउनु भयो। वार्तामा बोलाइसकेपछि कुरो के भयो भन्दाखेरि मैले मेरा माग लगेर राखेँ। मैले के भनेको छु भने मलाई दोस्रो क्या देश दोस्रो देखाएँ, तेस्रो जेनजी अपरेसन भनेर यहाँ बानेश्वरमा खोलेको थियो। यो कसैलाई थाहा छैन। लड्ने त लडिहाल्यो, मर्ने त मरिहाल्यो, तपाईँहरूलाई केही थाहा छैन, बुझेको त मैले थिएँ नि त है। मैले त्यो हेलिकप्टरबाट भाग्दै गरेको भाइ, त्यो भिडियो एक दिनमा 8 करोड मान्छेले हेरेछन्। आनन्द हाम्रो जोशी छन् होइन भाइ, 8 करोड मान्छेले हेरेछन्। त्यो हेरिसकेपछि मलाई त्यही दिन राति 12 बजी पुलिसले पक्रेर लग्यो। पुलिसले पक्रेर लगिसकेपछि त्यहाँ प्रहरी परिसरभित्र हेर्छु त जम्मै बच्चा ल्याएर थुन्या छ यार, जेनजीका बच्चा। मलाई त यति रिस उठेर आयो कि यो के गरेको यो बच्चाहरूलाई। भाइ चाकमा पेट्रोल हालेको थियो एउटा बच्चालाई त्यहाँको पुलिसले, खन्चाङ खन्चाङ गरेर हिँड्थ्यो, यति कुटेको छ नि त्यहाँको बच्चाहरूलाई। अनि मैले निस्केर जब आइसकेपछि मलाई वार्तामा बोलाएपछि मैले हाम्रो अभियानको उसमा मागमा 23 र 24 गतेको कत्लेआम गर्नेलाई पक्रिन छोडेर तपाईँहरूले बच्चालाई किन पक्रेको, यो बच्चालाई तपाईँहरूले छोड्नुहोस् भनेर माग मैले राखेको थियो, माग मैले राखेको थियो, कसैले पनि राखेको थिएन। र त्यो मध्येबाट हेर्नुहोस्, त्यो मध्येबाट सुन्नुहोस् कुरो के गरियो, फिल्टर गरियो। अब मिसन प्लान्टेसन हो नि त। त्यो मध्येबाट जेनजीको नेतृत्व गर्ने कसलाई निकालियो, रक्षा बमलाई, प्लान्टेड हो नि। ऊ अहिले पनि आफू के भन्छ भने अमेरिकन युथ काउन्सिलको मेम्बर हुँ भन्छन् ती बहिनीले। अनि ऊ मिलाउन गएको छ भनेपछि त सिधा प्रत्यक्ष रूपमा यहाँ अमेरिका आयो होइन। अब त कुहिरै नै चाहिँदैन नि त, कपाल सेतो छाला कपाल भनेपछि आज आफ्नो छोरीको भविष्यको लागि देशको भविष्य र यत्रो युवाहरूको भविष्य अन्धकारमा लाँदैछ बाबुराम भट्टराईले, बुझ्नुभयो, अन्धकारमा लाँदैछ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने म तपाईँहरूलाई मैले पटक पटक भनेको छु, म आजसम्म जेनजीको किनभने यसरी उचालेको छ जेनजीलाई दुर्गा प्रसाई भनेको माफिया भनेर म जान पनि सकिनँ। मलाई जान मन लाग्थ्यो, सहयोग गर्न मन लाग्थ्यो। तपाईँलाई एउटा कुरो, जेनजी आन्दोलन हुँदाखेरि सबैभन्दा क्षति बिहोरेको मैले 5 करोड कि 6 करोडको उपचार मैले फ्री गरेको झापामा 190 जना कि 170 जनाको फ्री उपचार गरेर मैले पठाएँ। त्यो बाँसुरी पार्टी खोलेको छ नि एकजना भाइले, के समथिङ परियार, राजेश पोखरेल, उसको खुट्टा मेरैमा ऊ भएको, हाम्रै हस्पिटलमा भएको, अपरेसन गरे। त्यसले गर्दाखेरि आज हजारौँ घाइते भए, हो कि होइन? 75-80 जना मरेर गए, 82-85 खरबको सम्पत्ति ध्वस्त। रिजल्ट आयो शून्य। हिजो प्रधानमन्त्रीले मलाई बोलाउनु भयो, के भन्नुहुन्छ आफै थाहा छ, दुर्गा बाबु जेनजीको मागै पुरा भएन के गर्नु भनेर पो भन्नुहुन्छ। क्या रमाइलो, जोक अफ the year हो कि होइन? के के हो भाइ आफै। मैले उहाँलाई के भने, अस्ति मसँग वार्तामा गएका साथीहरू यहाँ छन्, मैले थरथर कमाइदिएको। यो कुर्सी भनेको एक्जिक्युटिभ पावर एक्सर्साइज गरेर आफै पावर निकाल्ने कुर्सी हो, कसैले हार दिँदैन। पाता फर्काएर ल्याउनुहोस् त, दुर्गा प्रसाई तपाईँको साथमा छ। छैन, हाम्रो त त्यो धनु छैन दुर्गा बाबु, घरमा आगो लगाइहाल्छ नि, सक्यो कुरो। हेर्नुहोस् त, हेर्नुहोस् त कुरो। अनि आज उनीहरूले प्लान्टेड गरेर के गरे, नक्कली जेनजी खडा गरेर सिंहदरबारमा आगो लगाएको बेलामा, सिंहदरबारमा आगो लगाउने उद्देश्य थियो जेनजीको? सर्वोच्चमा आगो लगाउने उद्देश्य थियो? थिएन। कसैको घरमा आगो लगाउने उद्देश्य थियो? थिएन, थियो थिएन। तर जब सिंहदरबारमा आगो लगाउँदाखेरि वाउ भनेर हात फैल्याउने रक्षा बम आज के छ तपाईँलाई थाहा छ? के हो तपाईँलाई थाहा छ? सबैभन्दा ठुलो नेता, उसको विभिन्न किसिमको फोटो छाप्छ त्यो सेतो पार्टीको अमित ढकालले, अनलाइन खबरले। हेर्नुहोस्, उसले पिसाब फेरेको पनि लेख्छ, उहाँले यति मिलिमिटर पिसाब फेर्नुहुन्छ भनेर। रियल्ली भनेको हेर्नुहोस्, पश्चिमाहरूले कलाकारलाई त्यसरी नै प्रयोग गरेर यो जम्मै छन् नि, यी कलाकार जति गयो नि अहिले राजसभामा सबै प्लान्टेड हुन्, सबै राष्ट्रघाती हुन्, सबै अपराधी हुन्, सबै यो देश मारा ज्यान मारा हुन् यिनीहरू। यिनीहरू नेता होइन, यिनीहरूले लिडर होइन। त्यसले म भने नि मेरो रगत उम्लिन्छ मेरा भाइ, रगत उम्लिन्छ। यो देशको पीडा, दिनको 3000 देखि 5000 मान्छेले देश छोडेका छन्। खाडीको 50 डिग्रीको तातोको पसिनामा नि सिंहदरबारमा हेर्नुहोस् त राजनीतिक अनि प्रधानमन्त्री बाँड्छन्, उनीहरूको बाउको मुलाबाडी बाँडे जस्तो नि, फलानु प्रधानमन्त्री हुने अरे, फलानु गृहमन्त्री हुने अरे, फलानु उप प्रधानमन्त्री हुने अरे, फलानु रक्षा मन्त्री हुने अरे। यिनको बाउको देश हो, यिनको बाउको वीरता हो। भयभरका सहकारी खाएको छ भाइ, अनि भयभरको सहकारी खाएको छ। अब यहाँ भन भने कस्तो बनाएको छ सोसियल मिडिया थाहा छ तपाईँलाई? म भनौँ, संसारको सबैभन्दा शक्तिशाली मान्छे पुटिन होइन? पुटिनले एउटा पोस्ट गर्दाखेरि नि भाइ एक घन्टामा 10,000 लाइक हुन्छ। यहाँको हाम्रो साथीहरूले पोस्ट गर्दाखेरि नि एक मिनटमा नि 1,40,000ले लाइक गर्छन्। भनेपछि यो मान्छे चाहिँ कहाँ छन्? मान्छे कहाँ छन्? फेसबुकमा फेक आइडी चलाएर, फेक झन्डा चलाएर गोविन्द केसीको आमरण अनसनको, मैले त्यतिखेरै भनेको निकोलसलाई, गोविन्द केसी बोकेर हिँड्दाखेरि मलाई पीडा थियो क्या, निकोलस यसरी नहोइन, एक दिन हेर एउटा भनाइ छ, सांप के बच्चे के साथ कभी प्यार न करना, हजारौं कसम खाए तो भी गुन्डे और भडुवा का कभी विश्वास न करना भन्छ क्या। कुरा बुझ्यौ? मैले निकोलसलाई भनेको यो साँप हो। आखिर सबैभन्दा बढी माया रवि लामिछानेलाई गर्यो, सबैभन्दा बढी बालेन भनेर भन्यो त्यो मान्छेले। बाबुआमाको नाम त्यत्रो लिएन निकोलसले, हो कि होइन? आज यही बालेन, आज यही रविको कारणले नि माइती घरमा सडकमा सुतायो। आज मर्नु र बाँच्नुको दोष हातमा छन्। मैले एकपल्ट निकोलसलाई बचाएको थियो, आज पनि निकोलसलाई बचाउन चाहन्छु। निकोलसका मुद्दामा म अघि होइन, म अघि होइन, निकोलस र जेनजी नै अघि बढोस्, म पछाडि बसेर ठेल्छु तपाईँहरूलाई, म पछाडि बसेर ठेल्छु। मैले नेतृत्व लिनुपर्छ भन्ने छैन। मेरो तन मन वचन धन मैले गर्न सक्ने, किनभने नेपाल र नेपालीको लागि म पछाडि बसेर ठेल्छु। तपाईँहरूले भन्नुभयो नि लिडर को बन्छ मलाई थाहा छैन, भिडले नेतृत्व गर्ने, भिडले निकाल्ने हो लिडर। मैले छानेर म हुन्छु भनेर हुँदैन हो। रवि लामिछाने लिडर होइन, बालेन लिडर होइन, यिनीहरू माफिया हुन्, युरोपियन युनियनका दलाल हुन्, एमसिसीका दलाल हुन् यिनीहरू, हो कि होइन? त्यसले गर्दाखेरि यिनीहरूको कारणले, मैले भन्दैछु त, यिनीहरूको कारणले अब विदेशी सेना यहाँ आउँछ, अनि युद्धभूमि यो हुन्छ आज, अनि युक्रेन जस्तो, अनि माथिबाट चाहिँ रकेट लन्चर हाने बेलामा नि भाइ, अनि त्यहाँबाट रवि र बालेनले हातलाई समाउँछन् यहाँ। यो मजाक गर्ने हो, यिनीहरूको बाउको वीरता हो। त्यसले गर्दाखेरि म युवाहरूलाई के भन्छु भने नि, म के भन्छु भने विदेशमा रहने युवालाई पनि जन्म त दियो नि धरतीले, दियो नि होइन? मलाई यो धरतीको किन माया लाग्छ तपाईँलाई थाहा छ? मेरो नाति पनि यहीँ पढ्छ, मलाई बाहिर पठाउन मन लाग्दैन। मलाई झापा गएपछि नि भाइ शान्ति हुन्छु क्या म, किन भन्नु न, त्यो ठाउँमा म जन्मिँदाको साथी गाडेको छ क्या, मेरो सम्बन्ध त्यो छ क्या झापासँग नेपालसँग, अनि मलाई माया लाग्छ क्या। यिनीहरू त धरती बेचेर खाने, आमा बेचेर खाने, दिदीबहिनी बेचेर खाने, चेलीबेटीहरू बेचेर खाने हो नि यी अपराधीहरू। त्यसले गर्दाखेरि म तपाईँहरूसँग विनम्र अनुरोध के गर्छु भने आज जेनजी आन्दोलनको 3 महिनापछि यतिखेर त नि यो ठाउँमा तपाईँलाई म भनौँ, म जस्तो प्रधानमन्त्री हो भने 400 मान्छे त नि माटोमुनि हुन्थ्यो, माटोमुनि, माटोमुनि। जिन्दगीमा तपाईँहरूलाई म भनौँ, यिनीहरूलाई साँच्चै भन्यो भने यो यिनीहरू यो भ्रष्टाचारलाई चाहिँ नि झुन्ड्याएर यिनीहरू मरेपछि यिनीहरूको लास पोल्न दिनु हुँदैन, एउटा म्युजियममा राखेर अब आउने नेतालाई स्टडी गराउनुपर्छ कि नेपालमा भ्रष्ट गर्नेको स्थिति यो है भनेर चिनाउनुपर्छ, अनि मात्रै यो देश बन्छ भन्ने मान्छे चाहिँ म हो। अनि मात्रै कुरा बुझ्नुभयो। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने आज तपाईँ हामी एक ठाउँमा आयौँ होइन, आयौँ होइन साथी हो? हेलो हेलो हेलो, ब्रदरको नाम के हो? अजय सोडारी भाइहरू एक ठाउँमा आइयो होइन, आजदेखि साथ दिने हो नि होइन? होइन, तपाईँहरूले मलाई साथ दिने हो नि? उठ्नुहोस् न, दिने कि नदिने? म तपाईँलाई एउटा कुरा भन्छु, दिने होइन? म तपाईँहरूलाई साथ दिन्छु, तपाईँहरू मलाई दिने हो नि त। तपाईँहरू मदेखि हिँड्नुहोस्। हिजोसम्म बसौँ माइती घर मण्डलामा, हिजो म नगइन्जेलसम्म तपाईँहरूलाई डर त्रास थियो होइन? हिजोदेखि डर त्रास हरायो नि त, हरायो होइन? त्यसले गर्दाखेरि दुर्गा प्रसाई जीवितै छ। तपाईँहरूको मैले गर्नुपर्ने ठाउँमा संरक्षण गर्छु। मैले एउटा कुरा भने नि, यिनीहरूले तपाईँहरूलाई चलाएछन् भने नि यिनीहरू सुतेको ठाउँमा हुँदैनन्। त्यो तागत हामीसँग छ, त्यो तागत हामीसँग छ। म भन्छु नि, हामी बोर्डरमा बसेको मान्छे हो क्या, साम दाम दण्ड भेद लाउन आउँछ क्या, कुरा बुझ्नु भएन? ऊ भाइ पनि बोर्डरमै बसेको हो नि होइन? त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने तपाईँहरूको साथमा दुर्गा प्रसाई छ, तपाईँ हामी एक भएर अगाडि बढौँ होइन। म तपाईँलाई सबैभन्दा ठुलो अनुरोध गर्छु, आज मैले पटक पटक भनेको छु, तपाईँले आजकै मितिदेखि राप्रपा भन्ने पार्टी परित्याग गर्नुहोस्, साँच्चै जेनजी बन्नुहोस्, तपाईँको भविष्य छ। हेर्नुहोस् कत्रो निधार छ, टल्केको निधार, तपाईँको भविष्य छ।
वास्तविक जेनजी नै हो नि उहाँ।
मैले जनमत सङ्ग्रहको कुरो उठाएँ भाइ, सुन्नुहोस्, जनमत सङ्ग्रहको कुरो उठाएँ, संहिताको कुरो, हामीलाई सब परदेश चाहिएको होइन नि। हिन्दू धर्मनिरपेक्ष 2062-63 को म्यान्डेटमा को के थियो भन्दाखेरि धर्मनिरपेक्ष थिएन, सङ्घीयता परदेश थिएन, यो त विदेशीहरूले उ गरिदिएको, राज संस्था हटाउने थिएन। तर कसरी आयो भनेर प्रधानमन्त्रीलाई सोधेपछि जनमत सङ्ग्रहमा जाउँ यसलाई ल्याउनलाई भनेर भन्दाखेरि राजेन्द्र लिङ्गदेन उहाँका अध्यक्षले के भन्नुभयो भने जनमत सङ्ग्रहमा जान हुँदैन, जनमत सङ्ग्रहबाट यो हुँदैन भन्नुभयो। त जनमत सङ्ग्रहबाट हुँदैन भन्ने, अनि हिन्दू धर्म खोज्ने, सङ्घीयता खारेज भनी खोज्ने, प्रत्यक्ष कार्यकारीमा जानुपर्छ पनि भन्ने, अनि यता गणतन्त्रमा भोटमा गइहाल्ने, गणतन्त्रमा चाहिँ चुनावमा गइहाल्ने, मन्त्री भइहाल्ने, सांसद भइहाल्ने। तर दुर्गा प्रसाई पनि नि गएको थियो भने गफ गरेको होइन, 50 सिट ल्याउँथ्यो। मधेस त मेरै हो नि त, लघुवित्त पीडित, सहकारी पीडित, जम्मै घर मधेसमा सोधौँ न ऊ हाम्रो भाइलाई, हेलो भाइ हो कि होइन? ऊ भाइहरूको गाउँमा रौतहटमा मलाई हात्तीले माला लगाइदिएको हो कि होइन? आउँथ्यो भोट, तर दुर्गा प्रसाई चुनावमा गएन। किनभने दुर्गा प्रसाईको उद्देश्य के हो थाहा छ? 84को चुनाव 82मा होइन, जेनजीहरूको माग पनि नि 84को चुनाव 82मा होइन। जेनजीहरूको कुरा भनेको यो व्यवस्था परिवर्तन, भ्रष्टाचारीलाई कारबाही, त्यही होइन कुरो, त्यही हो होइन। त्यसले गर्दाखेरि अब तपाईँहरू हामी एक भएर अघि बढौँ, बिचमा धोका नहोस्। हाम्रो एकजना लेलिन भाइ हुनुहुन्छ यहाँ, कता हुनुहुन्छ लेलिन भाइ? हेलो लेलिन, तपाईँ पनि अब साँच्चै युवा भएर हेर्नुहोस्, जनयुद्ध लड्नुभयो, कहाँ जानुभयो, मुद्दा हाल्नुभयो, गयो बिचरा ऊ चाहिँ प्रचण्डसँग गयो, प्रचण्ड रोइहाल्दो रहेछ, अनि चुप लागेको रहेछ, पछि बस्दो रहेछ। हाम्रो सुरेश सिंह होइन, के सिंह, सुनिल सिंह होइन, अनि हो अब हामी एक भएर अस्ति मलाई हप्काउँछ सुनिल सिंह नि, के भन्छ थाहा छ भाइ? दाइ तपाईँ हामीलाई यस्तो परेको बेलामा उ गर्ने छोड्ने भन्छ। ए बाबा तिमीहरू वातावरण बनाऊ न, दुर्गा प्रसाई त जतिखेर पनि राति 12 बजी पनि आउँछ, म त तपाईँहरूकै हो त भने हो कि होइन? त्यसले गर्दाखेरि तपाईँ हामी एक भएर जाउँ र हाम्रा माग पुरा भएनन् भने म भन्दैछु सुशीला म्यामलाई मैले हिजो पनि भने, जेनजीका माग पुरा गर्नुहोस्, हाम्रा माग पुरा गर्नुहोस्, चुनाव मङ्सिरमा सारौँ, सुन्नुहोस् न कुरो, चुनाव मङ्सिरमा सारौँ, हाम्रा माग पुरा गर्नुहोस्, अनि हामी पनि चुनावमा जान्छौँ, अर्को मङ्सिरमा सारौँ। तपाईँ केपी ओली बा, तपाईँलाई बालाई हटाएर आमा ल्यायो भने साँच्चीकै आमा बन्नुहोस्। संसारमा बच्चा नजन्माइकन पनि आमा भएका छन् नि, मदर टेरेसा नि, बच्चा नजन्माइकन आमा भयो नि संसारकी, तपाईँ नेपालकी आमा बन्नुहोस् भन्ने मान्छे चाहिँ म हो हिजो।
र मलाई एउटा बुद्धको फोटो दिएर के भन्नुभएको छ भने तपाईँका माग हामी पुरा गर्छौँ, बिहिबार 1 बजी आउनु भनेर भनेको छ। तपाईँहरू पनि जेनजीको तर्फबाट मसँग दुईजना हिँड्नुहोस् है, को को जानुहुन्छ है, हामी राख्छौँ कुरा। माग सफल भए ओके, माग सफल भएनन् भने पनि ओके छँदैछ हाम्रो, हो कि होइन? झन् ओके। र हाम्रा माग पुरा भएनन् भने म उहाँहरूलाई के भन्छु भने नि, तपाईँहरू चुनाव गर्न सक्नु हुँदैन, सक्नु हुँदैन। भोलि हामीलाई त्यो दिनु पर्यो। हाम्रो के अरे विजय, के अरे भतिज जेनजी उताको अजय, के अरे अजय, अजय होइन उहाँ हाम्रो भाइ जितेन्द्र, जितेन्द्र होइन उताको प्रधानमन्त्रीकोमा सबै उ गर्ने लाखमा खेल्ने हो कि होइन? त्यसले गर्दाखेरि त्यो भन्दै अब हामी निकोलस भाइलाई भेट्न एकपल्ट वीर हस्पिटल जान्छौँ। भेटेर भरिसके चाहिँ मेरो भनाइ के हो भन्दाखेरि बिचरा गोविन्द केसी चाहिँ नि के थाहा छ, 26 दिन अनसन बसेर नि भाइ, अनि टिचिङबाट फुत्त उठेर माइती घर मण्डलामा आएर भाषण गर्थ्यो, डिप लगाएर अनसन बस्थ्यो उसको है, हो। ऊ चाहिँ साँच्चै अनसन बसेछ क्या निकोलस चाहिँ। सोझो राति मह र दुध खान्थ्यो गोविन्द केसीले। ल ल आजदेखि यहाँ आउन, धोका धोका हुन्छ कि हुँदैन, यहाँ आउन, यहाँ आऊ सबै। ल तपाईँ पनि आउनु न, उताबाट आऊ। ल ल कुरो त्यो ल तपाईँहरूलाई म एउटा वचन, हेलो,
महाअभियान जेनजी एकता जिन्दाबाद।
म तपाईँहरूलाई एउटा वचन के दिन्छु, दुर्गा माता पाथिभरा मातालाई साँची राखेर म भक्त हुँ, म तपाईँहरूलाई धोका दिन्न। तपाईँहरू मेरो नाति सोचराको मान्छे हो, तर तपाईँहरूले मलाई धोका नदिनुहोस्। कुरा भन्नु हो कि राष्ट्रवादी शक्ति र नि राष्ट्रघाती शक्तिको बिचको लडाइँ पश्चिमी सभ्यता र पूर्वी सभ्यताको लडाइँ हो। यो 2004 सालदेखि 78 वर्ष पछाडि यो ठाउँमा ल्याएको छ पश्चिमाहरूले। अब तपाईँ हामी एक भएर देश जोगाउन लागौँ, राष्ट्र जोगाउँ। पहिला हामीलाई सांसद चाहिएन, हामी सांसद भएर जाने होइन, देश जोगाउँ पहिला हामी, अनि राष्ट्र बचाएर अनि सांसद हौँला, अनि मन्त्री हौँला, नागरिक बचाएर मात्रै। त्यो भन्दै मैले बिदा लिएँ। धन्यवाद। ल।